नमस्कार। कृषि सामग्री कम्पनी लिमिटेडद्वारा रासायनिक मल बिक्री गर्दाखेरि खरिदकर्ताले उक्त मल कति रेटमा पर्चेस गर्यो र कति रेटमा कृषकहरूलाई सेल्स गर्यो भन्ने कुरा अहिले अनलाइन माध्यमबाट कृषि सामग्री कम्पनी लिमिटेडको वेबसाइटमा इन्ट्री गर्नुपर्नेछ। त्यसै अनुरूप तपाईहरुलाई आज म यो भिडियो मार्फत कृषि सामग्री कम्पनी लिमिटेडबाट खरिद गरिएको रासायनिक मल आफ्नो गाउँमा आफ्नो ठाउँमा लगेर बिक्री गरिसके पश्चात उक्त संस्थाले अर्थात् उक्त सहकारीले कृषकहरूलाई बिक्री गरिएको डिटेल अनलाइन पोर्टल kscl.gov.np मार्फत अपडेट गराउनु पर्नेछ। त्यसको लागि हामी सर्वप्रथम त कृषि सामग्री केन्द्र, नजिकैको कृषि सामग्री केन्द्रमा जान्छौँ र रासायनिक मलको लागि माग गर्छौँ। कृषि सामग्री कम्पनी लिमिटेडले आवश्यकता अनुसारको मल उक्त संस्थालाई दिने गर्दछ र संस्थाले मल ल्याइसकेपछि आफ्नो गाउँमा गएर कृषकहरूलाई बिक्री वितरण गर्ने क्रममा उनीहरूको नाम, ठेगाना, मोबाइल नम्बर, नागरिकता नम्बर सहितको डिटेल मागेर कति रेटमा बेचेको त्यो सम्पूर्ण डिटेल हामीले उल्लेख गर्नुपर्नेछ र त्यसलाई हामीले कृषि सामग्री कम्पनी लिमिटेडको वेबसाइटमा लगइन पासवर्ड लगइन आइडी र पासवर्ड हानेर हामीले इन्ट्री गर्नुपर्नेछ। त्यसको लागि तपाईहरुलाई म देखाउन चाहन्छु। सर्वप्रथम त नयाँ ट्याब खोलौँ हामी, fms.kscl.gov.np Bageshwari सहकारीको लगइन गरेर म तपाईहरुलाई कसरी इन्ट्री गर्ने सम्पूर्ण विवरण जानकारी गराउन चाहन्छु। सर्वप्रथम त यो माथि इमेल आइडीमा आफ्नो इमेल आइडी हान्ने, bageshwarisahakari@gmail.com हैन, बागे shori सहकारी@gmail.com हानिसकेपछि पासवर्ड हाम्रो जे छ, हामीले जे हानेको छ त्यो हान्नु पर्यो र त्यो पासवर्ड हानिसके पश्चात हामीले साइन इन गर्नु पर्यो। यो अपडेट पश्चात हाम्रो यो भर्सन खुल्छ। कृषि सामग्री कम्पनी लिमिटेडले हाम्रो मोबाइल नम्बरमा रजिस्टर पहिल्यै उता गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो welcome Bageshwari Sana Kisan agriculture cooperative limited भनेर हाम्रो अलरेडी आउँछ। यो भनेको कृषि सामग्री कम्पनी लिमिटेडको एउटा अपडेट गर्ने एउटा ठाउँ हो, ड्यासबोर्ड हो। यसमा हामीले त्यहाँबाट खरिद गरिएको मल बिक्री गर्ने क्रममा कसरी राख्ने त भन्ने कुरा हुन्छ। सर्वप्रथम त सेटिङमा जानु पर्यो, रेट सेटिङ। अब रेट सेटिङ हामीले कतिमा बिक्री गर्ने हो त त्यो कुरा हामी उल्लेख गर्नुपर्ने हुन्छ। अब रेट सेटिङमा गइसकेपछि अब हामीले जुन किनेको युरिया डिएपी मलहरू हुन्छ उनीहरूलाई हामीले कतिमा बेच्ने त हैन, कृषकलाई हामीले कतिमा बेच्ने त्यो रेट हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ हामीले युरिया मल चाहिँ 1300मा सेल्स गर्यो हैन, मानौँ है, यो मानौँ। त्यसै गरी डिएपी हामीले 1200मा सेल गर्यो हैन। अब यो अरू त हामीले खासै किन्दैनौँ, यसलाई हामी सेभ गर्छौँ। सेभ गरिसके पश्चात अब यो रेट राखिसके पश्चात हामीले अब पर्चेस, हामीले उताबाट जब मल पाउँछौँ, मल पाउने बित्तिकै यो पर्चेस लिस्टमा बसिसकेको हुन्छ, कति बोरा पायो हैन, त्यो कुरा सबै यहाँ डिटेल आइसकेको हुन्छ। युरिया कति पायो, डिएपी कति पायो, त्यो भन्ने कुरा यहाँ डिटेलमा आइसकेको हुन्छ। र आइसकेको मललाई हामीले अब स्टक सिटमा पनि हेर्न सक्छौँ, कति चाहिँ हाम्रो स्टक छ भनेर हेर्न सक्छौँ। तर हामीले त्योभन्दा अगाडि सेल्स हैन, हामीले सेल्स गर्छौँ। सेल्स गर्ने बेलामा अब एड न्यू गर्नु पर्यो। एड न्यू गर्ने बेलामा जस्तै मोबाइल नम्बर हैन, मोबाइल नम्बर एउटा कसैको हानौँ, 093218 हैन, मैले यो नम्बर हानेँ। फार्मर नेम भनेको यो नागरिकताकै चाहिँ नि आधारमा हुने भएको भएर मैले नागरिकताकै नाम लेखेँ। त्यसपछि यहाँ ट्याब गरौँ, ल्यान्ड एरिया कति छ, उसको जग्गा कति छ घरधनी, त्यो थाहा पाउनु पऱ्यो हामीले हैन, त्यो थाहा पाउनु पऱ्यो। मान्यौँ 2 रोपनी छ ल हैन। सिटिजन आइडी नम्बर फर्मेट मात्रै यहाँ देखाउन खोजेको तपाईँहरूलाई। अब सर्च रेकर्ड हैन, एड्रेस कहाँ छ त भन्दाखेरि काँडादेवी रामेछाप। वार्ड नम्बर कति हो भन्दाखेरि 1 हैन। बिल नम्बर कति हो त, अब जस्तै मानिलिउँ 002बाट सेल्स गर्यो हैन। अब डेट कहिले हो त, सेल्स गरेको डेट हामीले लेख्छौँ, ल 30 लेखौँ हैन, मैले आजको डेट लेखेँ। त्यसपछि अब युरिया कति केजी त हैन, कति केजी, 50 केजी हैन, अर्थात् उसलाई 2 बोरा लानु पऱ्यो भने 100 केजी, यसरी इन्ट्री गर्छौँ। र उसको क्वान्टिटी, अब यहाँ रेट यदि हामीले अघि सेटिङमा गएर जुन रेट सेटिङ छ त्यसमा इन्ट्री गरेर गर्दाखेरि सेभ गरेको भएदेखि यहाँ रेट आइसक्थ्यो, त्यहाँ हामीले सेभ गरेको थिएनौँ।
किन त भन्दाखेरि हाम्रो रेट फिक्स भएको छैन। रेट राख्ने बित्तिकै यहाँ अमाउन्ट आइहाल्छ। युरिया मात्रै किन्यो भनेदेखि त एउटा मात्रै गर्दा ठिक भयो। यदि युरिया पछि अरू डिएपी पनि बाई गर्यो होइन, डिएपीमा जाउँ, डिएपी पनि मानिलिउँ 100 बोरा के अरे 100 केजी नै किन्यो होइन। त्यसपछि यसको पनि हामी यहाँनिर रेट अटोमेटिक आउँछ, त्यसपछि टोटल अमाउन्ट यहीँ आउँछ होइन। त्यसपछि रिमार्क्समा केही कुरा लेख्न सक्छौँ हामी आफैले। त्यसपछि हामीले सेभ गर्छौँ होइन। सेभ गरिसके पछाडि सबैजनाको एभ्री कृषकको चाहिँ होइन हामीले यसरी इन्ट्री गर्छौँ होइन। सेपरेट सेपरेट इन्ट्री गरिसकेपछि उनीहरूको एउटा रिपोर्ट निस्किन्छ। जस्तै मानिलिउँ हामीले चाहिँ पर्चेस गर्दाखेरि 50 बोरा पर्चेस गऱ्यौँ, सेल्स गर्दाखेरि चाहिँ जम्मा 45 बोरा मात्रै सेल्स गऱ्यौँ भनेदेखि स्टक सिटमा हाम्रो 5 बोरा देखिन्छ। त्यसपछि हामीले स्टकबाट पनि हेर्न सक्छौँ हाम्रो के कति मल बाँकी छ भन्ने कुरा। त्यसपछि अब रिपोर्टमा जान्छौँ र रिपोर्ट अब यहाँनिर रिपोर्ट हाम्रो चाहिँ यसरी चाहिँ डिलर रिपोर्ट भन्ने एउटा अप्सन हुन्छ होइन। फिजिकल इयरको अब फर्म कहिलेदेखि कहिलेसम्मको भन्ने कुरा डेट हुन्छ, इन्ट्री डेटको हो यो। त्यस डाउनलोड रिपोर्ट गरिसकेपछि जुन त्यो रिपोर्ट आउँछ त्यो रिपोर्टलाई स्थानीय वडा कार्यालयमा गएर हामीले प्रमाणित गराइसकेपछि उक्त रिपोर्ट लिएर हामीले कृषि सामग्री कम्पनी लिमिटेडमा बुझाउनु पर्ने हुन्छ। अहिलेको यो नयाँ नियम आएको छ। नेपाल सरकारले अर्थात् कृषि सामग्री कम्पनी लिमिटेडले एउटा राम्रो खालको एउटा जुन यो नियम निकालेको रहेछ। साँच्चीकै यसले अनलाइनबाट चाहिँ हामीले कतिमा बेच्यो कतिमा किन्यो एउटा चाहिँ कस्तो भन्दाखेरि स्पष्ट देखिने भयो। कसैले बिचमा चाहिँ नि भनौँ न बढी नाफा खाएर सेल्स गर्ला कि भन्ने कुरा पनि भएन। कतिमा किनेको भन्ने पनि स्पष्ट भयो, कतिमा सेल्स गर्ने भन्ने पनि स्पष्ट भयो। किनकि सहकारी संस्था जो कोअर्डिनेट गर्छ उसले त पक्कै पनि नाफा कमाउन गरेको होइन, सेवा गर्नको लागि यो काम गरेको हुनाले एकदमै निष्पक्ष ढङ्गले चाहिँ काम गरोस् भनेर यो वेबसाइट बनाएको हो। एकदमै हामी ह्याप्पी छौँ, बागेश्वरी संस्था एकदमै ह्याप्पी छ। त्यस कारणले गर्दाखेरि यो सफ्टवेयर मार्फत हामी इन्ट्री गर्नेछौँ, मल पाइसके पश्चात हामी इन्ट्री गर्नेछौँ र उहाँहरूलाई हामी यो बुझाउनेछौँ। किनकि अब हाम्रो साथीहरू अध्यक्ष खड्गबहादुर श्रेष्ठ, त्यसै गरी हाम्रो संस्थापकको सदस्य मिनबहादुर श्रेष्ठ, त्यसै गरी लेखा ऋण उपसमितिको संयोजक मिनकुमार श्रेष्ठ, प्रवीण, उहाँहरू तिनैजना चाहिँ मलको लागि एकदमै धाइरहनु भएको छ। आज पनि गइरहनु भएको छ त्यहाँ। अब मल के कति पाइन्छ भन्ने कुरा चाहिँ एउटा फिक्स गर्नको लागि, किनकि हामीले फोनबाट मात्रै गर्दाखेरि चाहिँ नि मल पाउनु नपाउने निश्चित नभएको कारणले गर्दाखेरि हामी त्यहाँ फिजिकल रूपमा उपस्थित भएका छौँ। आशा छ, हाम्रो आशा पक्कै पनि सफलतामा परिणत हुनेछ भन्ने कुरा चाहिँ मैले विश्वास गरेको छु। अब किनभने एउटा फेरि यो मल अहिले देशकै समस्या भएको छ। अनलाइन मिडिया राष्ट्रिय दैनिकहरूले पनि न्युजहरू निकालिरहेको छ कि मल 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 कति भन्नु मल, किनकि मल धेरै ठाउँमा चाहिँ नि एकदमै नपाइरहेको अवस्था छ होइन। यसरी हामीले न्युजहरू पनि हेर्न सक्छौँ। एउटा चाहिँ नि जनतालाई हामीले कसरी मल ल्याएर दिने भन्ने कुरा हामी एउटा संस्थालाई चिन्तित छ, तर देशको लागि त्यो चिन्ता छैन जस्तो देखिन्छ। अब यहाँ अर्को न्युज छ, मल नआउँदा किसान मानसिक तनावमा छन्, प्रेम सुवालले भनेका छन्। त्यसै गरी अर्को यहाँ छ, खगराजको कृषि मन्त्रीलाई प्रश्न, किसानले मल कहिले पाउँछ होइन। सदनमा यस्तो कुराहरू उठिरहेको छ तर मल पाउन सकिरहेको छैन। यो एउटा देशकै विडम्बना हो, किनकि कृषि प्रधान देशमा कृषकले मल नपाउँदाखेरिको पीडा जति अरू के नै हुन सक्छ र होइन। अब हामीले तैपनि सकेको हामीले संस्थाले गर्न सक्ने भनौँ एउटा सेवा कृषकहरूलाई हामी निरन्तर गर्ने नै छौँ, आगामी दिनमा पनि हामी गर्ने नै छौँ भन्ने विश्वाससहित यो हाम्रो इन्ट्री जब मल आउँछ र जब बिक्री हुन्छ त्यसपछि हामी इन्ट्री गरेर हामी कृषि सामग्री केन्द्रमा पुर्याउनेछौँ। हस्त, धन्यवाद।